तँलाई कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने त, नाङ्गै जाने त।
आफूले आफूलाई के ठानेको?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दा मेरै हातबाट मर्छ। तपाईँले अर्काको छोरी भएर प्याचा प्याचा बोल्छ साला। त्यो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भयो, त्यो त तेरो बाउ माइतीले के सम्पत्ति दिएको थिएन? मर्न हात मेरै हातबाट मेरो लेख्छ तँलाई। कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके।
टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
हाम्रो छोरी छैन, हामीले छोरी गुमायौँ। हाम्रो छोरीले धेरै दुःख गरेर त्यो ठाउँमा पुगेको थियो। आज आएर हाम्रो छोरी छैन। छोरीको सानो बच्चा नानी छ, 1 वर्षको छोरी छ। त्यसको पनि हामीले केही पाउनुपर्छ, हामीले त्यो बच्चाको साथ पाउनुपर्छ। त्यो बच्चा टोक्रो भयो, त्यो बच्चालाई हाम्रो काखमा हुनुपर्छ।
उहाँको दुईवटा जिउँदो छ। ओके साथीहरू, यो भिडियो पनि हामी देखिरहेछौँ, यहाँ हेर्नुहोला। यहाँ चाहिँ ममता काफ्ले अनि ममता काफ्लेको श्रीमान नरेश भट्ट हिउँमा खेलिरहेको अवस्था छ। यो भिडियोबाट पनि हामी प्रश्न थाहा पाउँछौँ। जुन यो भिडियो छ, यो भिडियोबाट आफ्नो जीवन अङ्ग, जीवन सङ्गिनी, अर्धाङ्गिनी ममता काफ्लेलाई हिउँको थुप्रो लगाएर टाउकोमा थुपारिदिएको छ भनेदेखि ममता काफ्लेले आफ्नो श्रीमानलाई चाहिँ अलिकति पनि हिउँको थुप्रोले छोएको छैन, उसले यस्तो मात्रै खेलाएको छ। कति माया छन् होइन, तर नरेश भट्टले भनेदेखि माया कम्ती नै गरिरहेको पाइन्छ। र दर्शकवृन्द, जन्मेपछि मृत्यु निश्चित छ, तर कुनै पनि दुर्दशाबाट मृत्यु हुनु भनेको खेदको कुरो हो। लेखेको देखेको पाइन्न, लेखेको चाहिन्छ भन्ने कुख्यात एउटा भनाइ गाउँघरमा चलिरहेको थियो। हाम्रो बाजे पुर्खाहरूले पनि यस्तै किसिमको कुरोहरू गरिरहनु भएको थियो। देखिन्छ सबै कुरो, तर त्यो पाइँदैन। जति लेखेको छ त्यति नै हामीलाई दिन्छ र हामी त्यतिमै भोग गर्छौँ। र बाजे बराजुहरूबाट यस्तै किसिमको उखानहरू, कुख्यात भनाइहरू हामी सुनिरहेछौँ। तर अहिले यस 21औँ शताब्दीको युवा जेनेरेसनमा देखेको नै चाहिन्छ, आफ्नो तकदिरमा लेखेको हुँदैन। त्यसैले त्यस्तो कुनै पनि सामान चाँडै नै नष्ट हुने गर्दछ। त्यस्तै भयो ममता काफ्लेको जीवनमा पनि। अहिलेको युवा पुस्तामा मानिसहरूलाई पहाडतिर ढकेलिरहेको छ र ढकेल्ने भनेको एउटा मोबाइल हो। यो मोबाइलले न त जात देख्यो, न त संस्कार चिन्यो। तर यस प्रश्नमा सबैको उत्तर आउँछ विभिन्न विकसित मुलुकहरूको उदाहरण। विकसित देशहरूमा आफ्नो देशको माटो अनि परम्परा कस्तो छ, त्यस्तै परम्परामा नेपालको माटो अनुसार कुनै पनि नयाँ जग्गा वा ठाउँतिर घुम्नु जाँदाखेरिमा अथवा घुमफिर गर्दाखेरिमा हामीहरूले ज्योतिषहरूलाई साइड हेराएर निक्लिने चलन थियो पहिलेको जमानामा। त्यस्तै विवाह व्रतबन्धन गर्दा पनि एउटा साइडको सिलसिलामा, साइडको बाटोमा हिँड्ने चलन थियो पहिलाको जमानामा। अहिलेको भनेको मोबाइल। र यस्तो किसिमको मोबाइलको मात्रै भर नपरेर तपाईहरूले आफ्नो संस्कार संस्कृति, नेपालको माटोले के चाहेको छ, आफ्नो संस्कार संस्कृतिले के चाहेको छ, त्यो हेरेर त्यसमा नै तपाईँहरू होसियार हुनुहोला। विदेशी संस्कार र विदेशी नक्कलले नेपाललाई फाप्दैन। विवाह गर्दाखेरिमा पहिलेको मेरो जेनेरेसनमा मानौँ, म पनि अहिले बुढा, करिब करिब 50 सालको लगभगमा छु र मेरो जमानासम्म यस्तो किसिमको मोबाइलको प्रचलन थिएन, प्राविधिकहरू थिएन, नयाँ नयाँ प्राविधिकहरू थिएन। एक अर्कालाई नजिकबाट हेर्ने होइन, टाढो टाढो भएको मानिसहरूलाई पनि नजिकबाट चिहाउने यस्तो किसिमको प्रवृत्तिहरू मेरो पालोमा अथवा भनौँ हाम्रो पालोमा थिएन। अहिले भनेको नयाँ प्राविधिकले गर्दाखेरिमा, नयाँ संस्कार नयाँ संस्कृतिले गर्दाखेरिमा यस्तो किसिमको दुर्घटनाहरू निम्त्याइरहेको छ।
र जुन हाम्रो पालोमा अथवा म बुढोको पालोमा चाहिँ अहिले बुढै भनौँ है, 50 सालको हाराहारीमा छु र त्यस्तो अवस्थामा चाहिँ हामीहरू आफ्नो उमेर 18 वर्षदेखि हामीहरू चाहिँ बिहे गर्ने योग्यमा हुन्थ्यौँ र बिहे गर्नको लागि हाम्रा गार्जन बाबा आमाहरूले चाहिँ एउटा पुरोहित पण्डितहरू, ज्योतिषहरूलाई, ज्योतिष शास्त्रहरूलाई चाहिँ एउटा साइड जोराउने काम गर्थ्यो। र केटी कहाँ जुरेको छ, कुन ठाउँमा जुरेको छ, कुनै टाढो कुनै नजिक पनि हुनसक्छ। र त्यो जुराउने मलाई पनि अहिलेसम्म याद छ र मैले अनुभव गरेको यी चिजहरू। र यसरी जुराउँदाखेरिमा ज्योतिषहरूले चाहिँ ट्याक्क घरको परिवार भनिदिने, घरको परिवारको बानी बेहोरा, केटीको बाबाको बानी बेहोरा, आमाको बानी बेहोरा, बहिनीहरू कति छ, भाइहरू कति छ, घर कता फर्किएको छ, पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किएको छ र त्यो जग्गामा कत्रो कत्रो रुखहरू छ, कत्रो कत्रो पत्थरहरू छ, यी कुराहरू बताइदिन्थे र हामी चाहिँ त्यहाँबाट बिहे गर्ने चलन थियो। तर अहिले भनेको तपाईँहरू यस नयाँ जेनेरेसनमा चाहिँ मोबाइलले गर्दाखेरिमा विभिन्न किसिमको विभिन्न भयभरको मान्छेहरूसँग हामी नजिकिन्छौँ र एकदम टाढा टाढाको व्यक्तिहरूसँग पनि नजिकिएर चाहिँ नजिक भएर कुराकानी गर्ने एउटा माध्यम छ। सो माध्यमले गर्दा नि यस्तो किसिमको धेरै नेपालमा घटनाहरू निम्तिरहेको छ। ती यसरी हामीहरूले जुरेको छैन त हाम्रो हिन्दू धर्मअनुसार हामी हिन्दू भन्छौँ, तर हिन्दूको बाटोमा चाहिँ हिँडेको छैन। हिन्दू हिन्दू भन्ने कराउँछौँ, हिन्दूको बाटोमा हिँड्नु हामीले पर्यो नि त। हामीले अमेरिकाको नक्कल गरेर भएन, चाइनाको नक्कल गरेर भएन, सिङ्गापुरको नक्कल गरेर भएन, मलेसियाको नक्कल गरेर भएन। हामीले चाहिँ आफ्नो माटोको पहिलादेखि नै बाबु बाजेले जुन किसिमको भोगेर चाहिँ नि अनुभव गरेर फाप अफापहरू छुट्याएर राखेको छन्, तीलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब हाम्रो अहिलेको जमानामा त उहिलेको कुरा खुइले होइन भनेर भन्छ, तर उहिलेको कुरा खुइले होइन। यो कुरा अहिले पनि प्रचलन अलिअलि छन् कि होइन। गोरु जोत्दाखेरिमा पहाडतिर तराईको मान्छे अथवा सहर बजारको मान्छेलाई गोरु भन्ने कुरा थाहा नहोला, नहुन सक्छ। हामी जस्तो पहाडी भेगमा बस्ने मानिसहरू गोरु जोत्दाखेरिमा औँसी पूर्णे जोगाउने र साउने सङ्क्रान्ति राखेको दिन पनि जति ठुलो मेला होस् वा जति ठुलै खेती किन नहोस् त्यसमा बार्ने चलन थियो र अहिले पनि छ। र अहिलेको जेनेरेसन भनेको त्यो के हो थाहा छैन। त्यो त्यति कामहरू गरिसकेपछि बार्ने कामहरू चाहिँ जति पनि पहिलाको पूर्व हाम्रा बाबु बाजेहरूले गर्नुभएको त्यति अनुभव गरेर बार्नु भएको, फापेन नभएपछि बार्नु भएको। हामीहरू अनुभव गर्न जान्दछौँ, जान्दैनौँ, ओइले खान्छौँ, ओइले नै लाग्ने खालको कुराहरू चाहिँ खोज्छौँ। तर हामीले जुन कुराहरू गरेका छौँ, जुन कामहरू गरेका छौँ, त्यो काम भनेको बिस्तारै लाग्ने, 24-72 घन्टातिर लाग्ने कामहरू पनि हुन्छन् होइन। यसरी चाहिँ लाग्छ। र ती संस्कार संस्कृतिहरू बिर्सेर नयाँ नयाँ प्राविधिकको खोजी गर्दाखेरिमा हाम्रो यस्तो किसिमको दुर्दशाहरू निम्त्याउने गर्छन्। र अहिले जति पनि यस्तो किसिमको दुर्दशाहरू हामी देखिरहेछौँ, भोगिरहेको छौँ, यी सबै आफ्नो हिन्दू धर्म अनुसारको, हिन्दू लम्बी अनुसारको एउटा बाटो नपछ्याएर हिन्दू हिन्दू भन्ने कराउँछौँ नि होइन, तर बाटो चाहिँ हामीले पछ्याउनु पऱ्यो। मान्छे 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 भनेर मात्रै हुँदैन नि त होइन। मान्छेको अनुहार पनि विभिन्न किसिमको हुन्छ, माथिबाटै दिएर पठाएको हुन्छ, यसलाई हामीले न काटेर मिल्छ न त टालेर मिल्छ। जुन अहिले भइरहेको घटनामा नरेश भट्टको अनुहार हेर्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोला, उहाँको दुईवटा चिउँदो छ, दुईवटा चिउँदो छ, चिउँडो कि चिउँदो भन्छ होइन, दुईवटा चिउँदो छ। यो दुईवटा चिउँदो भएको व्यक्ति जहिले पनि विश्वास र भर पर्दो व्यक्ति कहिले पनि हुँदैन। र हामीले विचार गर्नुपर्ने हुन्छ, एउटा शारीरिक बनावटबाट पनि हामी मानिसको व्यवहार, मानिस कस्तो छ भन्ने कुराहरू हामी चिन्न सक्छौँ। जुन नरेश भट्टको अनुहार हेर्नुहोस् र नरेश भट्टको चिउँदोमा चाहिँ दुईवटा छ। यो भनेको एउटा यौन तृष्णता, यौनमा वासनामा लिप्त र भरपर्दो र विश्वासिलो छैन। जुन यो भनेको चाहिँ आफ्नो प्रेमीले जति माया गर्छ उसले त्यति माया गर्न जान्दैन, यो चाहिँ हो।
र दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि फेरि स्त्री अथवा पुरुषको पनि आफ्नो खुट्टाको औँलाहरू यसरी फारिएको छ भने पनि त्यो पनि एकदम नराम्रो लक्षण हो। यो माथिबाट दिएको यो न त बाँधेर मिल्छ न काटेर टाल्ने मिल्छ। माथिबाट दिएको हामीलाई जन्म नै दिएको एउटा ती निशानहरू भइ नै रहन्छ। ती निशानहरूले विभिन्न किसिमको कामहरू पनि गरिरहेको हुन्छ। जुन एउटा लेडिजको दुईवटा औँला, एउटा बुढी औँला र चोर औँला कि के भन्छ होइन, माझी औँला, त्यो चोर औँला यसरी फारिएको छ भनेदेखि यस्तो किसिमको व्यक्ति होइन भविष्यमा गएर बिछोडको सम्भावना बढिरहन्छ। कसरी बिछोड हुन्छ त्यो कुरा अब हामीले देखेको हुँदैनौँ होइन। कुनै आफूले अनुभव गरेको अनुसार कुनै टोट्ने हुन्छ होइन, श्रीमान श्रीमतीमा सम्बन्ध विच्छेदको साथै मृत्यु पर्यन्तसम्म पनि हुन्छ यस्तो फारिएको औँला स्त्रीको छ भने होइन। शरीरको बनावटबाट पनि हामीहरूले मान्छेको पहिचानहरू पाउन सक्छौँ र मान्छेको बनावट हेरेर मान्छेको बोलीचाली, व्यवहार र उसको हिँडाइ लुवाइ खुवाइबाट पनि मान्छेको व्यवहारहरू चिन्न सकिन्छ। यसमा पनि तपाईँहरू हेरेर होसियार हुनुहोला र होसियारी साथ बस्नुहोस्। म आफ्नो भविष्यका जति पनि आउनुहुँदैछ पछाडि पछाडि ती व्यक्तिहरूको भविष्यको लागि चाहिँ यो भिडियो एउटा नराम्रो भए पनि जिब्रो नलागे पनि बनाइरहेको छु। आफ्नो अनुभवको कुराहरू जति पनि मैले 50 सालसम्म यस्तो किसिमको अनुभवहरू थुप्रै गरेको छु। हामीहरूले यस ममता काफ्ले र नरेश भट्टको भिडियोहरू पूर्ण रूपमा युट्युबको पाना पानामा स्क्रोल गर्दै हामीले हेरिसकेका छौँ। उहाँहरूको पनि एउटा प्रेम सम्बन्ध चाहिँ सोसल मिडिया फेसबुकबाट नै भएको थियो र तिनीहरू फेसबुकबाट नै लभ गरेर बिहेमा परिणत भएको थियो। ममता काफ्लेको आमा गीता र बाबा कोमलबाट काभ्रेको पनौतीमा 2053 सालमा चाहिँ जन्म लिएको। यति कलिलो उमेरमा नै उसले आफ्नो एक सन्तान छोरीको जन्म दिएर छोरीलाई 1 सालको टुरा बनाएर छोडेर गइन्। यसरी त छोड्नेवाला मन थिएन, तर उसको दुर्भाग्यवश यस्तै भइदियो। र उहाँको बिहेमा पनि आफ्नो बुबा आमाले चाहिँ मन्जुर त नगरेको, तर उसकै लागि आफ्नै छोरीले मन पराइसकेपछि आफ्नै भविष्यको लागि उसले ती नरेश भट्टसँग बिहे गरेका थिए। आफूले नरेशलाई मन पराएको र तिनीहरू बिहे बन्धनमा बाँधिएको थियो। तर बाइचान्स उहाँको नरेशको यौन तृप्तता र वासनामा तृप्तता भएको व्यक्ति, दुईवटा चिउँडो भएको व्यक्ति, यस्तो व्यक्ति उसले बनावटको आधारमा पनि चिन्नुपर्ने हुन्थ्यो। र जसले पनि एउटा व्यवहार बानी मानिसको बनावटबाट पनि अलिकति हामीहरू पहिचान पाउँछौँ। हस्त साथीहरू नमस्कार। यो भिडियो कस्तो लाग्दैछ? जाँदै गर्दा यो भिडियो लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।